राष्ट्रिय स्वतन्त्र पार्टीको उदय पनि भएको थिएन, जन्म पनि भएको थिएन। यो उपनिर्वाचनलाई हामीले फरक किसिमले हेरेका थियौँ। राजनीतिक परिवेश फरक हुँदै गर्दा आज राजनीतिक परिवेश फरक छ, यहाँहरू सबैलाई यो विषयमा जानकारी छ। विशेष गरी पछिल्लो दिनमा दुई तिहाईको दममा बोकेको सरकार सञ्चालन प्रक्रियामा रहेका राजनीतिक दलहरूले देखाएको आचरण, व्यवहार, जनताप्रति देखाएको उत्तरदायित्व र राष्ट्रिय स्वतन्त्र पार्टीप्रति उहाँले देखाएको व्यवहार, विशेष गरी राजनीतिक प्रतिशोधको विषयमा यहाँहरूलाई धेरै जानकारी गराइराख्नु पर्दैन। त्यसकारण हामीले लोकतन्त्रको मूल्य र मान्यतामा स्थापित यो राजनीतिक दलले आज यो स्थानीय तहको निर्वाचनलाई फरक किसिमले उपस्थित देखाएर भाग लिएर आम जनतामाझ राष्ट्रिय स्वतन्त्र पार्टीले बोकेका मुद्दाहरूलाई जनतामाझ पुर्याउने, जनतामाझसँग साझा गर्ने र सरकारलाई फेरि पनि सरकार सञ्चालनमा रहेका दलहरूलाई सच्चिनको लागि एकचोटि दह्रो खबरदारी गर्ने भन्ने प्रक्रियाबाट यो निर्वाचनमा हामीले उपस्थिति जनाउने निर्णय गरेको यहाँलाई सर्वविदितै छ। विशेष गरी त सञ्चार जगतका सम्पूर्ण साथीहरूलाई म अन्तर्मनदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट, स्थानीय तह उपनिर्वाचन संयोजक समितिको तर्फबाट र सम्पूर्ण राष्ट्रप्रेमी नेपाली जनताको तर्फबाट यहाँलाई विशेष कृतज्ञता प्रकट गर्न चाहन्छु। यदि यहाँहरूले हामीलाई र हाम्रा आवाजहरूलाई आम जनतामाझ पुर्याउने यो भूमिका नगरिदिनु भएको भए, यो साथ नदिनु भएको भएदेखि हामीलाई निकै गाह्रो अवस्था सिर्जना हुन सक्थ्यो। तर यहाँहरूले खेलेको भूमिका, विशेष गरी सञ्चार जगतले खेलेको भूमिका, राष्ट्रिय स्वतन्त्र पार्टीमाथि गरेको राजनीतिक प्रतिशोधसहितका यी सरकार सञ्चालन प्रक्रियामा रहेका राजनीतिक दलहरूले देखाएको आचरण, व्यवहार र जनताको आँखामा छारो हाल्ने प्रक्रियामा देखाएका यी व्यवहार विरुद्ध यहाँले जुन सशक्त रूपमा आम जनतामाझ हाम्रो आवाज पुर्याइदिनु भएको छ, यहाँहरू सबैलाई मनदेखि कृतज्ञता प्रकट गर्न चाहन्छु। र यसै गरी नै यहाँले जनतालाई खबरदारी गर्ने काममा आगामी दिनमा पनि यहाँहरू कहिले चुक्नुहुन्न भन्ने कुरा पनि म यहाँहरूलाई प्रति विश्वास राख्छु। पछिल्लो दिनमा जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरू तय गर्ने प्रक्रियामा हामीले केही दिन अगाडिदेखि नै सार्वजनिक गर्नु पर्थ्यो, हामीले केही नामहरू प्रक्रिया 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 भनेर राख्यौँ। हामीसँग बाध्यता थिए, किनकि देशको मधेसी भूभागमा धेरै यो पीडा भोग्नु परेको थियो। विगतमा पनि यो नभएको होइन, अब त कम्तीमा दलहरू सच्चिनुहुन्छ होला, अपराध जस्तो निकृष्ट व्यवहारको सहयोग लिनुहुन्न होला। राजनीतिक दल र जनतालाई आफ्नो पक्षमा पार्नको लागि अर्थात् निर्वाचनमा पनि यस्तो अपराधपूर्ण व्यवहार उपयोग गर्नुहुन्न होला भन्ने हामीलाई लागेको थियो, सच्चिने प्रयास गर्नुहुन्छ होला कि भन्ने हामीलाई लागेको थियो। तर पछिल्लो दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवार उठाउने प्रक्रिया होस् अथवा अरू साना दलका पक्षबाट पनि उम्मेदवार उठाउने प्रक्रियामा उम्मेदवार उठ्न तयार भएका उम्मेदवार साथीहरूलाई धम्क्याउने, प्रलोभन देखाउने, डर देखाउने, सामाजिक बहिष्कारसम्म गर्नेदेखि लिएर ज्यानकोसम्म धम्की दिएको भन्ने कुरा साह्रै निन्दनीय कुरा हो। राज्यले निर्वाचन जस्तो अवस्थामा उम्मेदवार दिने मान्छेहरूलाई उम्मेदवार दिने उम्मेदवार जसले हिम्मत गरेर समाज परिवर्तनमा राजनीति मार्फत थोरै भए पनि समाजसेवामा म योगदान दिन चाहन्छु भनेर लागि पर्ने साथीहरूलाई यो त्रासीपूर्ण अवस्था सिर्जना गर्नु भनेको निकै निन्दनीय अवस्था छ। हिजै मात्र हुम्लाको नलगाड सार्केगाडमा उपाध्यक्षको लागि राजसभाबाट तयारी हुनुभएकी उम्मेदवारलाई अघि जसरी उहाँले प्रवक्ताजीले भनिसक्नुभयो, 3-4 घन्टासम्म नियन्त्रणमा राखेर अब कहिले राजनीतिमा नआउने र उम्मेदवार नबन्ने शर्तमा मात्र उहाँलाई छोडिनु र आज बिहान हाम्रो तर्फबाट राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवार तय गर्ने प्रक्रियामा खटिएका साथीहरू, लागि परेका साथीहरूलाई हातपात गर्नुसम्मको डर धम्की देखाउनुसम्मको अवस्था कति निन्दनीय छ। खोइ त सरकारले यो बाटोमा थोरै भए पनि कदम चालेको, सुरक्षाको प्रत्याभूति दिएको खोइ त। हामी नाम जोड्न चाहँदैनौँ कि आपराधिक प्रकृतिलाई कुनै राजनीतिक दलसँग जोड्न चाहँदैनौँ, तर उहाँले जबरजस्ती त्यसलाई अँगाली राख्नु भएको छ। नेपाली जनताले कहिले विश्वास गर्ने यहाँहरूलाई, कहिले सच्चिने त? सोही प्रक्रियाबाट अहिलेसम्म पनि हामीले ठ्याक्कै देशका 42वटा ठाउँमा, 44वटा ठाउँमा दुई ठाउँ जिल्ला समन्वय समितिको निर्वाचन हुने र त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थिति हुँदैन। बाँकी स्थानीय तहको निर्वाचनमा हामीले उपस्थिति देखाउने प्रक्रियामा अगाडि बढ्दै गर्दाखेरि अहिलेसम्म पनि हामीले पूर्ण नामहरू सार्वजनिक गर्न सकिरहेका छैनौँ। 5 बजीसम्म हामी पर्खिनुपर्ने हाम्रो बाध्यता सिर्जना भएको छ, किनकि कति ठाउँमा उम्मेदवारी दर्ता गर्ने प्रक्रियामा जान पनि अवरोध भएको सुन्नमा आएको छ। तर 5 बजीसम्म हामीले नाम दर्ता गराइसकेपछि त्यसपछि चाहिँ दर्ता गराएका नामहरूको जिम्मेवारी, सुरक्षाको जिम्मेवारी सरकारले लिनुपर्ने गरी, राज्यले लिनुपर्ने गरी हामी यहाँहरूलाई सबै नामहरू उपलब्ध गराउनेछौँ। यतिखेर देशैभरि 42वटा ठाउँमा हाम्रो तर्फबाट, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवारी दर्ता गर्ने प्रक्रिया अगाडि बढिरहेको छ र योभन्दा अगाडि जुन दुःखद घटनाहरू घटाइए, जस्तो त्रासदीपूर्ण अवस्थाहरू सिर्जना गरेर उम्मेदवारहरू भाग्नुपर्ने, गायब हुनुपर्ने अथवा उम्मेदवारी दिनबाट पछि हट्नुपर्ने अवस्था सिर्जना भयो, त्यसको सुनवाई अथवा त्यसको उजुरी कहीँ पनि दर्ता हुने सम्भावना रहेन। यस्तो अवस्था, यस्तो दुःखद अवस्था रह्यो।
र कम्तीमा उम्मेदवारी दर्ता गराइसकेपछि हामीले हाम्रा उम्मेदवारहरूको सुरक्षाको जिम्मेवारी त्यति त सरकारले लिन्छ होला भन्ने अभिप्रायले हामीले अहिले 5 बजेपछि उहाँहरूको सम्पूर्ण उम्मेदवारीको नामावलीसहित यहाँहरूलाई लिखितमा उपलब्ध गराउनेछौँ र सम्पूर्ण उम्मेदवारको जिम्मेवारी, देशैभरिका उम्मेदवारको जिम्मेवारी कम्तीमा राज्यले लिनुपर्छ र कथम कदाचित काहीँ कतै केही भएमा सम्पूर्ण जिम्मेवारी सरकारले लिने गरी खबरदारी गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी यो स्थानीय तहको उपनिर्वाचनमा सशक्त रूपमा होमिएको छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउँदै बाँकी अपडेट म गराउनलाई प्रवक्ताज्यूलाई माइक हस्तान्तरण गर्दछु। धन्यवाद।